तीर्थराज पराजुली सर। हजुर,
तीर्थराज पराजुली, भोजपुर कुन ठाउँ?
भोजपुर नगरपालिका 11। अस्ति मैले कुरा गरेको थिएँ नि सर, एउटा किसान कुलोको बारेमा।
किसान कुलोको, हजुर।
त्यो चाहिँ हजुरले 1000 हेक्टर भन्दा माथि मात्रै केन्द्रबाट हेर्ने भन्दै हुनुहुन्थ्यो होइन सर?
जरायटारको कुलो?
होइन, आमटेकको, आमटेक।
अच्छा, हजुर।
भोजपुर नगरपालिका 11 आमटेक किसान कुलो।
हजुर, के गर्नुपर्ने भयो?
अनि त्यो चाहिँ 1280 हेक्टर रहेछ कि सर।
1270 हेक्टर।
80, 80।
हजुर।
अनि त्यो चाहिँ अब अस्ति मैले विस्तृतमा भने, मैले दोहोऱ्याउनु पर्छ सर यसको बारेमा?
फेरि दोहोऱ्याउनु न हजुर।
त्यो चाहिँ 40-42 सालतिरबाट कुलो किसानहरूले खन्न सुरु गरे होइन सर?
40-42 साल, हजुर।
त्यो 10 वर्ष जतिमा कम्प्लिट भएन। अनि 52तिर यस्तै 60देखि 70 लाखको बिचमा बजेट राज्यले दियो।
हो।
अनि कुलो उद्घाटन भयो, उद्घाटन पछि चलेन। अनि त्यसपछि अब त्यो विभिन्न कारणले कुलो अब बनाउँदा के के गरे होइन सर?
हजुर।
अनि पछि त्यो कुलो त्यत्तिकै अब अलपत्र भयो।
हजुर।
अनि चाहिँ अब अहिले त्यहाँ बनाउनु खोज्दा चाहिँ एउटा माइक्रो हाइड्रो त्यहाँ तलतिर बनाउँदै थिए।
हजुर।
अनि कुलोको पानी उता लगेपछि माइक्रो हाइड्रोलाई समस्या हुन्छ भन्ने कुरा भयो। अब कुलोबाट उब्रेकोले त्यो माइक्रो चलाउने भन्यो उनीहरूले भन्नु चाहिँ पहिले चाहिँ। अनि पछि चाहिँ फेरि अब माइक्रोको
कति क्षमताको माइक्रो हाइड्रो चलाइरहेको छ?
त्यो 70मा उद्घाटन गर्ने भन्ने हिसाबले उनीहरूले बनाउन खोजे अनि सकेनन् होइन सर?
हो।
त्यो पनि त्यस्तै 5-10% काम गरेर अलपत्रै छ त्यो पनि,
माइक्रो पनि, माइक्रो हाइड्रो पनि।
माइक्रो पनि।
हजुर।
अनि त्यो कुलोले चाहिँ झन्डै अब एउटा नगरपालिकालाई पुग्ने खालको उत्पादन हुने खालको एकदम उत्पादन योग्य जमिन छ कि सर, तल मोरङको मलिलो जमिन जस्तो कुलो ल्याउन सक्दा चाहिँ।
हो हो। ठिक।
अनि हामीले अब एक दुईचोटि सिडिओ अफिसमा बसेर छलफल गऱ्यौँ। अब माइक्रोवालाहरूले पनि अब विभिन्न बाधा अडचनहरू गरिराख्ने।
हो।
अनि अब राज्यले नै अब लागेर बनाउँदा मात्रै सकिने जस्तो छ कि सर। अनि मैले अस्ति पनि भनेको थिएँ सरलाई भन्ने चाहिँ
हो।
अलिकति
तपाईँको नम्बर पनि दिइराख्नु भएको थियो नि अस्ति होइन मलाई?
मैले दिएको थिएँ र बिचमा 2-3 हप्ता मैले सम्पर्क गरेँ, हजुर बाहिर हुनुहुन्थ्यो, कहिले बङ्गलादेश हुनुहुन्थ्यो, कहिले रोल्पा हुनुहुन्थ्यो।
बाहिर थियो। ल, धन्यवाद छ। अब यसमा हामी हाम्रो अहिलेको जल स्रोत सम्बन्धी नीतिमा पहिलो हामी खानेपानीमा, दोस्रो सिँचाइको लागि, तेस्रो हाम्रो जलविद्युतको लागि, चौथो अरू चाहिँ विभिन्न मनोरञ्जनको उसमा प्रयोगमा, यस्ता चाहिँ प्राथमिकताहरू छन् हामी हाम्रो जलस्रोत उपयोग अथवा पानी उपयोग सम्बन्धी नीतिमा एकातिर।
हजुर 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 हजुर।
अर्कोतिर चाहिँ त्यहाँ सरसर तपाईँ कुरो सुन्दा 40-42 सालदेखि नै कुलो बन्न लागेको, त्यसैले सिँचाइ नै पहिले बनेको देखिन्छ। सायद सिँचाइ नचलेपछि माइक्रो हाइड्रो सुरु गरेको होला। त्यसो हुँदा चाहिँ नीतिगत रूपले भन्दा सिँचाइ र माइक्रो हाइड्रो कसरी चलाउने भन्ने होला एउटा। अर्को कुरो चाहिँ यो चाहिँ सामान्यतः 1000 हेक्टरभन्दा माथिको केन्द्रले हेर्ने गरेको छ, प्रदेशले हेर्नै नपाउने भन्ने होइन, तर चाहिँ केन्द्रले हेर्ने सीमा चाहिँ त्यो बनाएका छौँ अहिले हामीले। त्यसो गर्दा यो 1280 हेक्टर भन्नाले केन्द्रले अथवा सङ्घले हेर्न सक्ने देखिन्छ। र यसो गरौँ हामी यसलाई के तपाईँको अस्ति पनि हामी सुन्यौँ, अहिले पनि यति सुनिसकेपछि मैले आवश्यक निर्णय निर्देशन दिन्छु त्यो माइक्रो र चाहिँ सिँचाइको अवस्था के छ र यसलाई चाहिँ अध्ययन गरेर कुलोलाई कसरी सुचारू गर्न सकिन्छ, बजेट कसरी विनियोजन गर्न सकिन्छ अथवा व्यवस्था गर्न सकिन्छ, यो सबै हामीले मन्त्रालयतर्फबाट, किनभने ऊर्जा पनि हामीसँगै भयो, सिँचाइ पनि हामीसँगै भएको हुनाले यसलाई समन्वयात्मक रूपले हामी काम गर्न सक्छौँ र यसलाई हामी अगाडि बढाउँछौँ।
हजुर। हजुर हजुर हजुर।
यो सूचना जानकारीको धन्यवाद छ। हामी यो भोजपुरका जनताहरू, यो क्षेत्रका जनताहरूको लागि हामी मन्त्रालयबाट सक्ने हामी पहल प्रयत्न गर्छौँ। यो जानकारीका लागि।
सर अब त्यहाँ चाहिँ त्यो विद्युत छ नि सर, मेन लाइन नै पुगिसकेको छ क्या, विद्युतको बारेमा समस्या छैन, मेन लाइनको बिजुली पुगेको छ।
हजुर। हो हो।
अब त्यो माइक्रो हाइड्रोवालाहरूले चाहिँ अलि त्यो त्यतापट्टि नजाओस् भन्ने खालको मात्रै हो क्या उनीहरूको षड्यन्त्र।
ल, होइन, यसमा हामी पहिलो त सिँचाइ, किनभने हामीलाई चाहिँ खाद्यान्न खाना चिज पहिलो हो नि त हाम्रो प्राथमिकता।
त्यसपछि मात्रै हामी अरूलाई प्राथमिकता दिन सक्छौँ।
हजुर सर।
विगतमा किन चल्न सकेन यो पनि हामी अध्ययन गर्छौँ। सिँचाइ के अरे विभागबाट म विभागलाई आवश्यक निर्देशन दिन्छु र त्यो अनुसारको तपाईँहरूका बिचमा साथीहरू सम्पर्कमा आउनुहुन्छ, काम अगाडि बढ्छ।
त्यहाँको एउटा सकारात्मक पक्ष चाहिँ के छ भने नि सर, यदि हामीले त्यो कुलो चलाउन सक्यौँ भने चाहिँ त्यो सदरमुकाम नजिकको उत्पादन योग्य जमिन छ त्यहाँ होइन, खाडीमा गएर मर्ने युवाहरूलाई चाहिँ बचाउन सकिन्छ कि सर।
हजुर, हो, तरकारीहरू अरूहरू त्यसैले निश्चय पनि त्यो आफै एकातिर तरकारी खाद्यान्नमा आत्मनिर्भर हुन सकिन्थ्यो सदरमुकाम, अर्कोतिर हामी केही न केही युवाहरूले रोजगारी, हो, युवाहरूले रोजगार या स्वरोजगार बन्न सक्छ आफ्नै घरमा।
एउटा युवाले वर्षामा खाडीमा गएर मर्नुभन्दा चाहिँ यहीँ पैसा कमाउने खालको सम्भावना बन्छ कि सर।
यो सुझावको लागि धन्यवाद। हेलो,
हेलो।
नमस्कार दी साहब।
सर, एकछिन होल्डमा बस्नु।
यहाँ एउटा भोजपुरको भोजपुर नगरपालिका 11 नम्बर वडामा आमटेक भन्ने हाम्रो यो सिँचाइ आयोजना रहेछ।
सर, एकछिन होल्डमा बस्नु होल्डमा।
पहिले 40-42 सालदेखि सुरु भएको खन्न झन्डै एक दशक लगाएर सुरु के अरे उद्घाटन भयो, त्यसपछि चलेको छैन। यो 1280 हेक्टर रहेछ। योभन्दा अगाडि पनि गुनासो आएको थियो। हामीले 1000 हेक्टरभन्दा माथि मात्रै हेरिरहेका छौँ भनेपछि 1280 हेक्टर रहेछ। यो तीर्थराज पराजुली भन्ने भोजपुरको हुनुहुन्छ। यसमा चाहिँ एकपटक त्यहाँको अब प्रदेशसँग समन्वय गरेर, त्यहाँ कार्यालयसँग समन्वय गरेर यो कुलोको अवस्था के छ, त्योभन्दा मुनि माइक्रो हाइड्रो सुरु गरेर यसपछि त्यो पनि चलेको छैन, सामान निर्माण गर्यो। त्यहाँ चाहिँ अहिले चाहिँ केन्द्रीय प्रसारण लाइन पनि पुगिसकेको रहेछ। त्यसैले म अहिले हटलाइनमै छु। तीर्थराज पराजुली भन्ने साथी गुनासो आएको थियो। यसलाई चाहिँ एकपटक के रहेछ हाम्रो यो चाहिँ आमटेक सिँचाइ आयोजना एकपटक बुझेर मलाई ब्रिफ गर्नु पर्ला, ओके ल, thank you, thank you.
Hello. हजुर, कुरा गर्नु।
Hello,
मन्त्रीजी नमस्ते।
नमस्ते। नमस्ते
हेलो,
नमस्ते हजुर, को बोल्नु होला?
म राजविराजबाट प्रभु यादव सर,
हजुर, राजविराजबाट प्रभु यादव।
सप्तरी जिल्लाबाट।
हजुर, थाहा छ।
त्यो समस्या के छ, 2073 सालदेखि निवेदन दिँदैछु सर बिजुली अफिसमा, होइन सर?
2073देखि
73देखि 5 रुपियाँ 10 रुपियाँको रसिद कटाको निवेदन 25वटा हाम्रो गाउँमा काठको पोल छ होइन सर,
25वटा।
25वटा काठको पोल छ, सब लडेको छ, बाँसको ठोक लगाएको लाइन चल्दैछ, सबै तार पड्केको छ होइन।
हजुर, यो राजविराज कुन कुन ठाउँ पर्यो होला?
हाम्रो ठाउँ हो अहिले सुरुको हो गाविस बस्पिटी वाडा नम्बर 9 टोला कुमरोल, अहिलेको हो रुपनी।
साबिकको कुन गाविस?
हजुर हजुर सर,
साबिक कुन गाविस? साबिक कुन गाविस?
साबिक हजुर सर बस्पिटी गाविस वाडा नम्बर 9 टोल कुमरोल।
हो, कुमरुङ।
हजुर कुमरोल, कुमरोल अहिले रुपनी गाउँपालिका वाडा नम्बर 5 टोला कुमरोल।
ए, रूपनी 5 हो।
बिजुली अफिसको हाकिमले अहिले 3 महिनादेखि लगातार कुनै वास्तै गर्दै गर्दैन, मान्छे पनि मर्छ, मेनै रोडमा छ, झलेको छ, बाँसको ठोक लागेको छ पोलमा।
रूपनी नगरपालिका होला है?
होइन, गाउँपालिका हो हजुर,
ए ल। अनि तपाईँहरूले निवेदन पनि दिनुभएको छ, कुनै सुनवाई भएको छैन अहिलेसम्म?
कुनै सुनवाई भएको छैन। निवेदनको दर्ता नम्बर म इटहरीमा अख्तियारको मान्छेलाई दिएको छ, त्यो पनि सुनवाई भएको छैन।
अनि यो त 25 पोल त त्यहाँ गाउँपालिकाले पनि फेर्न सक्नुपर्ने हो नि बजेटको हिसाबले त।
गाउँपालिका त वडा कार्यालयले केही वास्ता गर्दै गर्दैन।
हो, तपाईँको फोन नम्बर दिनुहोस् न।
हजुर हाम्रो नम्बर हो 9842833444
97428।
33444।
हजुर, अनि
यही हो नम्बर।
ए 33444 होइन? ल हुन्छ, हुन्छ, ल ल हुन्छ, धन्यवाद।
हजुर हजुर हजुर, नाम हो प्रभु यादव।
म प्रभु यादव, म अहिले नै त्यहाँको कार्यालय प्रमुखसँग कुरो गर्छु, तपाईँलाई फोन आउँछ। यो काम अगाडि बढाउन म कार्यालयलाई निर्देशन गर्छु।
हजुर
Thank you.
ल हजुर ल।
हेलो,
हजुर
यो चाहिँ यो रूपनी गाउँपालिका 5 नम्बर वडा कुमरुलबाट
हजुर नमस्ते।
नमस्ते, हाम्रो प्रभु यादवजीले चाहिँ गुनासो गर्नुमा 2-3 पटक चाहिँ 2073 सालदेखि नै निवेदन दिइराखेको हो।
हजुर हजुर
जम्मा 25वटा काठको पोल छ। गाउँपालिकाले फेर्न सक्दैन भनेर फेर्न सक्दैन भन्नुहुन्छ उहाँहरूले, र असाध्यै जोखिमको अवस्था छ रे। म त्यहाँबाट फोन गर्ने प्रभु यादवजीको नम्बर दिन्छु, उहाँलाई सम्पर्क गरेर कुन ठाउँ हो बुझेर यसलाई फेर्ने व्यवस्था गर्नु पर्यो।
हुन्छ सर, हुन्छ सर, तुरन्तै सुधार गर्नु
98428
एकैछिन सर, 98428।
33444।
हजुर, 33
444।
446। हजुर सर।
44, 444।
हुन्छ।
अनि यसमा प्रभु यादव हो, फोन गरेर ठ्याक्कै यो रूपनी गाउँपालिका 5 नम्बर कुमरुलमा यसलाई चाहिँ अविलम्ब पहल गर्नु पर्यो। बजेटको सर्टेज हो भने यहाँ फाइलहरू अथवा चाहिँ निवेदनहरू पठाउनु पर्यो। हामी चाहिँ एमडीसँग कुरो गर्छौँ, सल्लाह गर्छौँ। यो चाहिँ अविलम्ब हेरिदिनु पर्यो, असाध्यै जोखिम अवस्थामा छ भन्ने गुनासो छ। ल ल ल। हेलो,
हजुर मन्त्रीजी नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
हजुर म धादिङबाट विनोद सापकोटा सर।
विनोद सापकोटा, हजुर के थियो होला?
हजुर सर।
के छ होला?
हाम्रो चाहिँ समस्या भनेको सर होइन, हाम्रो चाहिँ धादिङ त्रिपुरा सुन्दरी 7 खरे बजारमा पर्छ सर होइन।
हजुर, त्रिपुरा सुन्दरी।
मेरो बुवाले चाहिँ हामीहरूलाई चाहिँ बकस पत्र छोराहरू हामी दुई दाजुभाइ बकस पत्र चाहिँ पास गरेर चाहिँ जग्गा दिनुभएको थियो।
हो।
अनि त्यो बकस पत्र पास गरेको चाहिँ 30% काटिन्छ अरे सर, यो के होला? अब बुवाले छोरालाई दिएको त्यो काटेन र हामी त धेरै मर्कामा पर्ने भयो।
अनि
त्यही भएर हजुरसँग चाहिँ एकचोटि यसो गुनासो राख्न पाए चाहिँ केही अब राहत हुन्छ कि भनेर सर।
यो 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 गुनासो त के भूमि व्यवस्था मन्त्रालयलाई गर्नु पर्यो कि अर्थ मन्त्रालय गर्नु पर्यो त? हामी त बिजुली दिने मात्रै पर्यौँ, सिँचाइ गर्ने सिँचाइ जलस्रोत मन्त्रालय।
हजुर त्यो त हो, अब हजुरले नि पहल राखिदिनु भयो भने त अब हजुरकै मन्त्रालय अन्तर्गतबाट त त्यो डुबान पऱ्यो हो नि त सर। त्यही भएर हजुरले चाहिँ अब त्यो कुरा राखिदिनु भयो भने हामी जस्तो अब निमुखा जनताको लागि ठुलो अब राहत हुन्छ सर।
ल धन्यवाद, सम्पर्कमा आयो। म कृषि मन्त्री भूमि सुधार मन्त्रीजीसँग मैले पनि कुरो गरौँला, तर
अब हामी त त्यहाँ चाहिँ अब भिरपाखो पखेरा हुने मान्छेहरूले करोड करोड बुझे, हामी त अब त्यस्तो बुझ्ने पनि होइन सर। हाम्रो त थोरै रकम आउने, त्यसमा नि 30% काटिँदा त हामी त सुकुम्बासी हुन पुगिने भयो सर।
ठिक ठिक छ। ल ल
त्यही भएर चाहिँ अनि हजुरसँग कुरा राख्दा चाहिँ अब हाम्रो चाहिँ यो माझ भनौँ न यो चाहिँ पुरा हुन्छ कि भनेर चाहिँ यसो हजुरलाई कल गरेको सर।
ल तपाईँको ठिक छ। ल तपाईँको गुनासोको लागि धन्यवाद छ। ल धन्यवाद है। ल ए ल धन्यवाद छ, धन्यवाद छ। हेलो,
हेलो,
नमस्कार हजुर, को बोल्नु होला?
हजुर नमस्ते।
हजुर को बोल्नु होला?
नमस्ते।
नमस्ते हजुर, नमस्ते, को बोल्नु होला?
म यहाँ काभ्रेबाट कमल बोलिरहेको। यो हजुरले ल्याउनु भएको कार्यक्रमहरू धेरै राम्रो भयो होइन सर?
कमल, धन्यवाद। कमल के भन्नुभयो?
कमल कुइकेल।
उही हजुर हजुर धन्यवाद।
हजुर, म काभ्रेबाट।
प्लिज हजुर
हजुर, अब यो अहिले वितरण तथा ग्राहक सेवा अलि जनतालाई दुःख दिने काम चाहिँ अलिक कमी नै भएको छ। यो अब हेलो सरकारमा फोन गऱ्यौँ भनेपछि मन्त्रीलाई ज्यूलाई फोन गऱ्यौँ भनेपछि काम चाहिँ तुर्त भयो।
हजुर
हजुरले जुन सबै ठाउँमा यो बजेटहरू पार्नु भएको छ नि, यो एकदम राम्रो पक्ष हो, तर त्यसलाई नै कार्यान्वयन पक्ष त अलिकति तदारुकता देखाउनु पर्ला।
हजुर हजुर धन्यवाद
कतिपय वितरण केन्द्रमा नभए त्यो बजेटहरू फ्रिज भएर जाने सम्भावना देखिया छ देखि नै। त्यसले चाहिँ हजुरले यो बजेटहरूलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ अलिकति हजुरकै पहलमा चाहिँ भयो भने अलि सुनमा सुगन्ध हुन्थ्यो कि।
धन्यवाद धन्यवाद छ। कति ठाउँहरूमा हामी पनि यही समाजका के अरे उत्पादन हौँ।
होइन
हाम्रो समाजमा जे विकृति, जे समस्या, जे आकाङ्क्षा रहन्छन् स्वाभाविक रूपमा हाम्रो मन्त्रालय मातहतका कर्मचारीमा पनि त्यो हुने नै भइहाल्यो। त्यसैले मैले यो कार्यक्रम खास गरी अब मन्त्रीले सबै गुनासो सुनेर त साध्य छैन, हामी हटलाइन चलाएका छौँ 24 घन्टा, त्यहाँ आउँछ गुनासो।
हजुर, होइन होइन, त्यो हजुरले के भन्नु भने त्यो ठुलो हजुरले ल्याएको त्यो जुन कार्यान्वयन गर्नलाई बजेटहरू चाहिँ धेरै वितरण केन्द्रहरूले मिसप्लेस हुन सक्छ कि भन्ने होइन।
तर हो म त्यहीँ आउँदैछु, हो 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 म त्यहीँ आउँदैछु।
हामी जनतालाई त जति सक्दो सेवा सुविधा
त्यसैले
चाहिने हो नि हजुर।
हो, म त्यहीँ आउँदैछु। त्यसो हुँदा यो हटलाइनमा मन्त्री एक घन्टा एक हप्ता एकपटक आउँदा पनि धेरै कार्यशैलीगत सुधार आएको र ग्राहकहरूले सेवाग्राहीहरूले अब गुनासो गर्दा या केही भन्दा चाहिँ सुनवाई हुने गरेको भन्ने मलाई पनि थुप्रै रिपोर्टहरू आएको छ।
हजुर
मैले चाहेको पनि मातहतका कर्मचारीहरू, मातहतका निकायहरूले तदारुकता साथ काम गरोस्, पारदर्शी ढङ्गले काम गरोस्, सेवाग्राही मैत्री ढङ्गले काम गरोस् भनेरै यो सुरु गरेको हो।
हजुर हजुर
यसको लागि तपाईँले जुन सुझाव दिनुभयो धन्यवाद छ। अनि जहाँसम्म यता हामीले
हजुर हजुर
कार्यक्रमहरू जो विनियोजन गरेका छौँ बजेटहरू, त्यसमा पनि हामी सुधार गर्न खोज्दैछौँ।
हजुर
एकैजना व्यक्तिले विगतमा विद्युत प्राधिकरणमा 74वटा ठेक्का लिएको रहेछ, 74वटा कामको ठेक्का लिएको रहेछ। अनि सबै कामको त एकैसाथ चाहिँ प्रगति हुन सक्दैन, एउटा या दुईटा काम हुन्छ, अरू रोकिराखेको हुन्छ।
हजुर हजुर
त्यसैले यो ठेक्का प्रक्रियामा पनि पारदर्शी एकातिर, अर्कोतिर निश्चित समय निश्चित चरणसम्म प्रगति नगरेको काम या त्यो काम गरिरहेको यस्तै प्रक्रिया काम गरिरहेका ठेकदारहरू या निर्माण व्यवसायलाई काम नदिने गरी
हजुर हजुर हजुर
त्यो डकुमेन्टहरू बनाउनु पर्यो भन्ने कुरो भएको छ। हामी स्वयं अर्थमन्त्रीजी, हामीहरूले पनि मन्त्रीहरू पनि के कुरो गरेका छौँ भने कानुनी रूपमा के जटिलताहरू छ भने पनि त्यसलाई फुकाउँ।
हजुर
यो बिचमा चाहिँ एकैजनाले धेरै आयोजना होल गर्यो अनि काम भएन भन्ने आइरहेको छ।
हजुर हजुर।
त्यसैले अब विनियोजित भएका कार्यक्रमहरूलाई तदारुकता साथ गर्नलाई यहाँले जसरी सुझाव दिनुभयो त्यसलाई मेरो ध्यान जानेछ। म मातहत कार्यालयहरूलाई पनि पारदर्शी ढङ्गले, चुसो दुरुस्त ढङ्गले समयमै काम हुने ढङ्गले म गराउँछु। धन्यवाद, धन्यवाद सर। हेलो,
हेलो,
नमस्कार हजुर, को बोल्नु होला?
म महोत्तरीबाट खगेन्द्र शाह।
खगेन्द्र शाह, महोत्तरी।
हजुर नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार, के छ होला?
मेरो एउटा मेसेज पऱ्यो, मेसेज छ हजुर कहाँ।
हजुर
यो 2 नम्बर प्रदेशमा चुहावट चाहिँ धेरै भइरहेको छ, हुकिङ चाहिँ।
हजुर,
हुकिङ चाहिँ विद्युत विशेषबाट पठाइरहेको टोलीलाई सशस्त्र प्रहरी नेपाल प्रहरी र विद्युत प्राधिकरणको टोली जान्छ नि, त समातेको व्यक्तिलाई लिएर आउँछ अनि 5000 जरिवाना तिरेर फेरि फर्काइदिन्छ।
हो हो
बट त्यसलाई 5000 पनि जरिवाना लिने अनि त्यसपछि उसलाई मिटर पनि दिने।
हो
उनीहरूलाई थाहा हुँदैन मिटर लिनुको प्रोसेसिङ, उनीहरूलाई निवेदन पनि लेख्न आउँदैन, केही फर्म पनि भर्न आउँदैन। उसलाई मिटर पनि दिएर बरु फर्काउने अनि त्यो गाउँको केही दिनको लागि कनेक्सन पनि काटिदिने अनि सब त्यो समात्ने व्यक्तिहरूलाई पनि भन्ने जससँग मिटर छैन सबैलाई के भन्छ मिटर लिनको लागि एउटा त्यो आह्वान गर्ने कि त्यो हुकिङमा जानुभन्दा बेटर मलाई लाग्छ।
हो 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 हो, ए धन्यवाद, राम्रो सुझाव।
त्यो एउटा मेसेज यहाँ कुलमान सरलाई पनि यो फरवर्ड गरिदिनु होला मन्त्रीज्यू।
हजुर,
अनि यो माध्यमबाट मात्र त्यहाँको हुकिङ अलिक कन्ट्रोल होला। यो पठाएर पनि सम्भव छैन।
हो,
जो मान्छे 1 वर्ष 2 वर्ष पहिला पनि समातेको थियो, अहिले पनि समातिरहेको छ, तर पनि अझैसम्म मिटर लिएको छैन।
यो मिटर नलिनेमा किन होला? जानकारी नभएर त होइन होला पक्का पनि, किन यस्तो गर्छ?
होइन, जानकारी नभएर उनीहरूलाई एउटा समस्या के छ भन्दाखेरि यो आफ्नो सदरमुकाम उनीहरूलाई जान भ्याउँदैन, एक दिनमा काम हुँदैन, 2 दिनमा हुँदैन, उनीहरूलाई झ्याउ मान्छ, पैसा पनि लिन्छ कर्मचारीले मिटर फर्म भर्दा उताउति के गर्दा दर्ता गर्दा।
हो, ल ठिक
अनि उनीहरूलाई एउटा गाउँमै टोली पठाइदिने, के भन्छ जोसँग मिटर छैन अनि फर्म त्यहीँ भराइदिने, गाउँमै भराइदिने वडामा।
हो, तपाईँले राम्रो सुझाव दिनुभयो। यो चाहिँ हामीले हो, हाम्रो चाहिँ यो विद्युत चुहावट हेर्दा 2 नम्बर प्रदेशमा धेरै नै देखिरहेको छ।
धेरै नै 45 छ मन्त्रीज्यू।
त्यस हो हो, त्यसमा पनि यो अझ चाहिँ बर्खामा सिँचाइको टाइममा धेरै नै हुकिङ हुने गर्छ। त्यसैले हामी दुईवटा व्यवस्था गर्दैछौँ।
हजुर हजुर
एउटा सिँचाइको बेला किसानहरूले बाध्यताले पनि विद्युत महसुल महँगो हुने गरेको हुनाले यो गर्ने गरेको छ। त्यसैले हामी अहिले एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम, त्यसै गरी चाहिँ सिँचाइमा अनुदान, त्यसै गरी सोलर मार्फत सिँचाइ कार्यक्रमहरू लिएका छौँ।
हजुर
त्यसो गर्दा के हुन्छ भने समुदायहरूले या यो जल उपभोक्ताहरूले नजिक नजिक एउटा चाहिँ सोलर सिस्टम स्थापना गर्ने हामी त्यसमा अनुदानको व्यवस्थाहरू पनि गरेका छौँ। त्यसो गर्दा त्यो चाहिँ त्यसबाट चाहेको बेला सिँचाइ चलाउने र बचेको बिजुली पनि फेरि चाहिँ उसमा ग्रिडमा जोड्ने नेट मिटरिङ र नेट पेमेन्टको सिस्टम हामी गरेका छौँ।
हजुर हजुर
त्यसो हुँदा यसबारे पनि तपाईँ मार्फत नै म सबै देशभरिकै ग्राहकहरूलाई, सेवाग्राहीहरूलाई त्यसै चोरिराख्नु पर्दैन, बरु हामी कहाँ निवेदन दिनुहोस्, हामी चाहिँ सोलर सिस्टम स्थापना गरिदिन्छौँ।
हजुर हजुर
सोलर प्यानलहरू राखिसकेपछि त्यसबाट सिँचाइ पनि सजिलो भयो, शुल्क पनि परेन, उत्पादित बिजुली फेरि हामी चाहिँ विद्युत प्राधिकरणले नै लिन्छ र त्यस बापतको मूल्य पनि दिन्छ, मेन्टेनेन्स कस्ट पनि हुन्छ।
हजुर हजुर
म यो सुझाव तपाईँ मार्फत नै यो सन्देश दिन चाहन्छु। र अर्को तपाईँ कुरो सुन्दा मलाई के लाग्यो भने म विद्युत प्राधिकरणलाई पनि आवश्यक निर्देशन कार्यक्रम बनाउन पनि सुझाव दिन्छु कि अब एउटा अभियानात्मक रूपले मिटर चाहिँ वितरण गर्ने, जसरी हामी विभिन्न कागजपत्रहरू जनता घर दैलोमा गएर सेवा दिन्छौँ, त्यसरी नै एउटा कार्यक्रम कस्तो भने जनता घर दैलोमा पुगेर ल हुकिङ नगर्नुहोस् बरु ल चाहिँ यो मिटर बक्स लिनुहोस्, मिटर लिनुहोस् भनेर एउटा अभियान चलाउनु पर्छ जस्तो मलाई लाग्यो। तपाईँ सुझाव असाध्यै राम्रो लाग्यो, धन्यवाद। आगामी दिनमा पनि यस्तै सुझावहरूको अपेक्षा गर्छु।
अनि मन्त्रीज्यू, अनि जलेश्वर विशेषमा बजेट पनि थोरै छ, अलि बजेट अलि बढाउनु पर्यो। हाम्रो गाउँतिर सिँचाइको धेरै अभाव छ। अब 10-12 वर्ष भइसक्यो त्यहाँ इलेक्ट्रिफिकेसन भएको, तर अझै थप भएको छैन कि।
हो हो,
जति भयो त्यो 12 वर्ष पहिले त्यति नै छ अहिले। न्यु कनेक्सनहरू भएको छैन। त्यो इरिगेसनको लागि अलि बजेट थपिदिनु पर्यो।
यो विद्युतीकरण कम छ होइन अहिले पनि उमा के अरे महोत्तरीमा?
हजुर, महोत्तरीको जलेश्वर विशेषमा, खासमा गौशाला विशेषमा त बजेट त प्राप्त छ, तर जलेश्वरमा छैन।
हजुर हजुर, ल ठिक छ। म यो सुझावलाई पनि मैले उ गरेँ। यो चाहिँ
अनि यो मेसेज चाहिँ सकेसम्म विद्युत प्राधिकरणलाई यो फरवर्ड गरिदिनु होला, एमडी सर कहाँ, अनि एमडी सरले त्यहाँ गरिदिनु होला, गरिदिनु होला।
धन्यवाद धन्यवाद। होइन, फरवार्ड मात्रै होइन, फरवार्ड मात्रै होइन कि एउटा कार्यक्रम नै बनाउने। म आवश्यक निर्देशन आवश्यक सुझाव पनि दिन्छु। धन्यवाद धन्यवाद। ल हेलो,
हजुर,
म मन्त्री बोल्दैछु। यसमा म नमस्कार नमस्कार।
ए नमस्कार।
यो महोत्तरीमा खासै जलेश्वरबाट एउटा सुझाव आएको थियो, राम्रो लाग्यो मलाई। म यहाँ चाहिँ एमडीसँग पनि कुरो गर्छु। यो धेरै नै हुकिङ हुने, चुहावटको मात्रा पनि धेरै छ 2 नम्बर प्रदेशमा, र त्यसमा पनि यो चाहिँ जलेश्वर क्षेत्रमा धेरै छ भन्ने एकजना ग्राहकको सुझाव थियो।
हजुर,
त्यस क्रममा चाहिँ यो 5000 जरिवाना लिने अनि पक्राउ गरेर छोड्ने, फेरि त्यही मान्छे साल 6 महिनापछि फेरि पक्राउ पर्ने खालको प्रवृत्ति छ। त्योभन्दा बरु उनीहरूलाई बरु पक्राउ गर्दा मिटर पनि दिएर पठाउने गर्न पाए राम्रो हुन्थ्यो
हेलो। हेलो।
मिटरको होइन?
भन्ने खालको। एउटा त चाहिँ कार्यालयमा गयो, टाइममा नपाउने मिटर, लाइन बस्नुपर्ने कहिले हो सरका, यस्तो एउटा अर्को अवेरनेसको कमी, यस्ता खालका छन् भन्ने सुझाव थियो।
हजुर, त्यसमा होल्डमा बस्नुहोस्, सञ्चालन भइरहेको छ होइन, एकछिन होल्डमा बस्नु ल।
मलाई राम्रो लाग्यो सुझाव। खास गरी म एमडीसँग कुरो गर्छु, तपाईँले पनि यसलाई चाहिँ नोटमा राख्नुहोला र अलिकति मिटर चाहिँ सजिलै दिने खालको, अलि सहज रूपले दिने खालको एउटा। अर्को चाहिँ कस्तो लाग्यो भने यो उहाँको कुरो सुन्दा त्यसै चाहिँ पक्राउ परेकाहरूलाई अनिवार्य मिटर पनि दिएर पठायो भने फेरि हुकिङ गर्ने समस्या बिस्तारै घटेर जाने अवस्था हुन्थ्यो। यो सुझाव चाहिँ मलाई ठिकै लाग्यो, नोट गर्नुहोला। यता म चाहिँ एमडीसँग पनि कुरो गरेर आवश्यक बजेटहरू 2 नम्बर प्रदेशमा बरु एउटा अभियानात्मक रूपले मिटरको वितरण गर्ने हो कि जहाँ पहुँच छैन घर घर पुगेर दिने हो कि, यसबारे सोध्नुपर्छ होला। ल धन्यवाद, ल धन्यवाद।
त्यो पनि सुरु भएको छ हजुर, त्यो पनि सुरु भएको छ। पोखरभिन्डा शम्सी गाविसतिर अहिले गाउँमै गएर पनि हामीले के अरे मिटर दिने पनि सुरु गरिसकेका छौँ त्यो पनि।
हो,
अनि हजुरले भनेको त्यो पर्टिकुलर ठाउँको नाउँ थाहा पाउन पाए राम्रो हुन्थ्यो।
यो खगेन्द्र शाह भन्नेले गर्नुभएको यो ठ्याक्कै जलेश्वर केन्द्रमै हो र उहाँले जेनरल खालको नै सुझाव दिनुभएको थियो है।
खगेन्द्र। ए म यसलाई एक्सपेडाइट गरेर गरौँला।
ल धन्यवाद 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 धन्यवाद। Okay, thank you.
Hello, ल कुरा गर्नु।
हस् हस्, नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्नु होला?
म शिवराज शर्मा हो, यहीँ काठमाडौँबाट बोलिरहेको छु। मेरो घर चाहिँ उता बर्दिया गेरुवामा हो।
हजुर, बर्दिया गेरुवा।
हजुर, मैले त्यो ट्रान्सफर्मरको लागि फोन गरेको थिएँ ठ्याक्कै।
हजुर हजुर,
त्यो सम्बन्धित निकायमा बुझ्नु होला भन्नुभएको थियो हजुरले। मैले सम्बन्धित निकायमा बुझेर पनि त्यहाँ डकुमेन्ट ल्याएर मैले मन्त्रालय सचिवालयमा दिएको थिएँ।
हो
त्यहाँ ट्रान्सफर्मरको एकदमै समस्या भयो। त्यहाँ गुलरियामा बुझ्दाखेरि पनि उहाँहरूले यहाँ छैन सर, यहाँ नआएको भएर हामीलाई पनि गाह्रो भइरहेको थियो पुऱ्याउन, यहाँ छैन भन्ने कुरा गर्नुभयो। त्यहाँ चाहिँ अति आवश्यक ट्रान्सफर्मरको समस्या छ। त्यो भएर त्यो मैले त्यहाँ गाउँपालिकाको लेटरसहित वडाको लेटरसहित मैले त्यहाँ मन्त्रालयमा सचिवालयमा दिएको थिएँ हजुरको।
हो।
त्यसलाई के कसरी अगाडि बढाउनु पर्ने हो, त्यो बढाउनु पर्यो भन्ने।
यो तपाईँको अस्ति गुनासो आइसकेपछि, सुझाव आइसकेपछि मैले तत्कालै त्यहाँको कार्यालय प्रमुखलाई आवश्यक निर्देशन दिएको छु एकातिर। अर्कोतिर यो बिचमा त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने माननीय सन्त कुमार थारूजी पनि आउनुभएको थियो।
हजुर
त्यो चाहिँ यो गेरुवा क्षेत्रको खास गरी विद्युतीकरण अझ त्यहाँ ट्रान्सफर्मरको समस्या लिएर त्यसो गर्दा त्यहाँ कार्यालयलाई पनि मैले निर्देशन दिएको छु, या विद्युत प्राधिकरणलाई पनि मैले निर्देशन दिएको छु।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ फलोअप गरिराख्नु पर्ला। मलाई के विश्वास छ भने त्यहाँ चाहिँ ट्रान्सफर्मको
मैले त्यहाँ फलोअप गरेर त्यहाँको हाकिमलाई भेट्दा उहाँले के भन्नुभएको थियो भने तपाईँको यो त स्वकीय सचिवबाट पनि फोन गरिदिनु भएको थियो।
हो।
मैले उहाँ भेट्दाखेरि उहाँले के भन्नुभयो भने मन्त्रालयबाट त्यो फाइल तोक ल्याएर ल्याउनुहोस्, पुरानोमा अलिकति म त्यो फाइल अगाडि बढाइदिउँला, अहिले म 16 गतिमा आफै जाँदैछु, त्यो 16 गतिसम्म त्यो फाइल रुजु गराएर ल्याउनु होला भनेर भन्नुभएको थियो।
हो। ल ठिक छ, ल ठिक छ। त्यसो हुँदा यो तपाईँको चाहिँ पक्का पनि काम हुन्छ र भएन भने फेरि सम्पर्कमा आउनुहोला।
हजुर।
मैले दिने आवश्यक निर्देशनहरू दिइसकेको छु। धन्यवाद। हेलो। हेलो।
हेलो सर, नमस्कार, अभिवादन।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्नु होला?
ए, म यता गुल्मीबाट जयन्ती बिसी।
जयन्ती बिसी गुल्मी।
हजुर।
हजुर, के थियो होला हजुर?
सर, यो अहिले भर्खर कर्मचारीहरूको सरुवाको सम्बन्धमा थोरै कुरा बुझ्नुपर्ने थियो।
हजुर, कस्तो के भयो र सरुवामा?
त्यो चाहिँ अहिले कसरी पठाएको हो त्यो होइन,
हजुर
केही समयको लागि काजको रूपमा पठाएको हो कि स्थायी सरुवा समायोजनका रूपमा पठाएको हो कि, त्यो अब कसैले सोद्धा कि कसैले केही भन्यो, त्यो चाहिँ क्लियर भएन कि सर।
ठिक छ। तपाईँ चाहिँ कहाँ क्रियाशील, कहाँ कार्यरत हुनुहुन्छ?
अहिले गुल्मी डिभिजन कार्यालयमा।
डिभिजन कार्यालयमा। अब खासमा यो मैले हटलाइन सेवाग्राहीको लागि ऊर्जा, जलस्रोत, सिँचाइतिर, वैकल्पिक ऊर्जातिरका ग्राहकहरू या चाहिँ जनताको चाहिँ सर्वसाधारण जनताको लागि हो। तैपनि अब तपाईँले यहाँ गुनासै गरिसकेपछि आफ्नै कर्मचारी पर्नुहुन्छ।
हजुर सर।
अघि अरू टाइममा फोन गरेर सोधे पनि हुन्छ।
हजुर।
यो चाहिँ अहिले समायोजन हामी मङ्सिर पुससम्म समायोजन गर्दैछौँ। समग्र सरकारको नीति यो छ, कार्यतालिका। त्यस क्रममा अहिले सबै जहाँ जति खटाइएका साथीहरू कुल दरबन्दीमा ल्याएर खटाइएको मान्दा हुन्छ।
हजुर।
अहिलेको समायोजन सम्बन्धी ऐनले त्यस्तो खालको व्यवस्था गरेको छ।
हजुर।
अहिले चाहिँ अन्तरिमकालीन अथवा यो अन्तरिम व्यवस्था मात्रै हो। त्यसैले भोलि समायोजन सम्बन्धी के अरे फर्महरू भर्ने समय आएपछि को कहाँ जान्छ त्यो फर्मको आधारमा जान्छ। र त्यसमा पनि यदि सबैले एकै ठाउँमा आयो भने सिनियर मन्त्रालयमा, त्यसपछिको सिनियर विभागमा, त्यसपछि के अरे प्रदेशमा, त्यसपछि स्थानीय तहमा गरेर सङ्घ, प्रदेश, स्थानीय तह सबभन्दा सिनियर हुँदै कसैले केही आफ्नो इच्छा जाहेर गरेन भने स्वत सिनियर हुँदै स्थानीय तहसम्म जाने कानुनी व्यवस्था छ।
ए।
तर अब त्यसो नहोला, कसैले घर पाइक माग्नु होला, कसैले के होला, त्यसो भए त्यसमध्येबाट समायोजन गर्ने अहिले ऐनको व्यवस्था छ। सायद ऐन हेर्नुभएकै होला। धन्यवाद छ। हेलो।
हेलो।
हजुर नमस्कार, को बोल्नु होला?
हेलो।
हजुर नमस्कार, को बोल्नु होला?
नमस्कार।
नमस्कार नमस्कार, को बोल्नु होला?
म चितवनदेखि जहाँ कनाई बोल्दैछु। मन्त्रीज्यू, हाम्रो यो कार्यक्रम
धेरै राम्रो भइरहेको छ।
धन्यवाद।
म यसको नियमित श्रोता पनि हो।
धन्यवाद छ।
जनतासँग मन्त्रीज्यूले सिधै सम्पर्क गर्नुभएको हुनाले हामी यसमा धेरै प्रभावकारी भएका छौँ।
हजुर, धन्यवाद।
हाम्रो चितवनमा मन्त्रीज्यू अलिकति मिटरको समस्या र यो भोल्टेजको अलिकति समस्या छ, यसबारेमा केही गरिदिनु भएदेखि हामी चितवनवासीहरू धेरै आभारी हुनुहुन्थ्यौँ मन्त्रीज्यू।
अनि कुन एरियामा होला
हेलो,
चितवन कुन एरियामा होला यस समस्या भएको?
यो हाम्रो भरतपुर एरिया नै हो मन्त्रीज्यू। यो
भरतपुरको पनि पुरै महानगर त होइन होला, कुन ठाउँ होला?
हजुर, यो भरतपुर महानगरपालिका 7, यो कृष्णपुर भन्छ हजुर।
7 ए कृष्णपुर, कृष्णपुर एरिया।
हजुर,
कृष्णपुर एरिया भन्दा चाहिँ यो हाइवेदेखि उत्तरतिर कृष्णपुर एरिया।
हेलो,
हजुर हजुर, जनार्दन नेपाल भन्नुभयो होइन?
हजुर, अनि जनक पनेरू सर।
ए जनक पनेरू। अनि यहाँको नम्बर दिनुहोस् न।
हेलो,
हजुर, फोन नम्बर दिनुहोस् न।
98
हजुर हजुर हजुर, 98
453
453, हजुर,
56
56,
777। हजुर
हजुर, 777। ल धन्यवाद छ। अनि यो खास गरी भरतपुर महानगरको 7 नम्बर वडा कृष्णनगर कृष्णपुर क्षेत्रमा मिटरको समस्या र भोल्टेजको समस्या, यो दुईटा समस्या छ भन्नुभयो होइन?
हजुर सर, हजुर सर, हजुर। त्यो मिटर चाहिँ अलिकति पहिला यो आइपुगेको थिएन, अहिले त मिटरको समस्या पनि खुलेर गएको छ।
ए ल, किन पर्याप्त छैन? हो
मैले पनि यो अहिले भर्खर नयाँ घर बनाएको, अहिले भर्खर प्राप्त गरेँ।
हो
स्टाफहरूले पनि साह्रै हेल्प गर्नुभएको छ।
हो।
यो अहिले चाहिँ अलि यो भोल्टेजको समस्या चाहिँ अलिकति आएको छ। हजुर
ल ठिक छ, म अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु, के भएको हो, त्यहाँ सिस्टममा सुधार गर्नुपर्ने छ कि या अरू कुनै कारण हो, त्यो चाहिँ म चाहिँ अहिले नै कुरो गरेर तपाईँलाई जानकारी दिने र कुन एरियाको हो त्यो एरियाको भोल्टेजको अवस्था सुधार गर्ने पनि व्यवस्था हुनेछ, अथवा समस्या के कारण त्यसो भइरहेको छ त्यो पनि उहाँहरूले बताउनु हुनेछ।
हजुर
कार्यालय प्रमुखले तपाईँलाई फोन गर्नुहुनेछ है।
हजुर,
ल धन्यवाद, ल धन्यवाद।
हस् हस्।
हेलो
हेलो,
हजुर हजुर
हेलो
हजुर
यहाँ भरतपुर क्षेत्रबाट एउटा गुनासो आएको छ।
हेलो,
ए हजुर सर, नमस्ते सर।
नमस्ते नमस्ते। भरतपुर नगरपालिका 7, महानगर 7 कृष्णपुरबाट।
हजुर
त्यसमा चाहिँ के रहेछ भने मिटरको चाहिँ अलिकति सर्टेज भएको,
एकछिन होल्डमा बस्नु है, होल्डमा।
हजुर हजुर।
पर्याप्त पाइएन भन्ने एउटा।
हो, मिटरको अलि सर्टेजै छ सर। म अहिले हेटौँडा आएको छु, मिटरै लिनको लागि आएको छु सर।
ए अब के उपलब्ध हुन्छ?
त्यहाँ डिमान्ड बढी छ सर। अब त्यो अनुसारको हामीले मिटर पाइराखेको अवस्था छैन।
हो
अब हामीले पाएको अहिले भनौँ न 3-4 महिना त मिटरै आएन सर, होइन, 4 महिना जति।
हो
अनि 1 महिना 1.5 महिना जति भयो मिटर आउन लागेको, त्यसमा हामीले 600 पायौँ सर, होइन, हालसम्म यो पछिल्लो पटक।
हो हो
अनि त्यो चाहिँ अनुसारको हामीले वितरण गरिरहेका छौँ।
हो
अहिले मिटर सकिएर म फेरि अहिले हेटौँडा पनि मिटरैको लिन आएको छु सर, होइन।
हो हो।
त्यो मिटर पाउने बित्तिकै म त दिइहाल्छु।
अब चाहिँ पर्याप्त हुन्छ।
अब त्यो म जसरी म पाउँछु त्यसरी म वितरण गरिरहेको छु।
ल, अनि यो भोल्टेजको समस्या पनि छ त्यो एरियामा भन्ने छ।
भोल्टेज त अब यो बिचमा अलिकति कालीगण्डकी पनि यो सटडाउन भएर यो सिस्टम भोल्टेजै हाम्रो अलिक कम छ सर, होइन।
हो हो। ए ल,
जस्तो 132 मैले त्यहाँ सब स्टेसनमा अस्ति बुझ्दाखेरि 132 हुनुपर्ने ठाउँमा 120 21 मात्रै थियो सर, होइन।
हो। ए कालीगण्डकी मर्मतका कारणले
मर्मतको कारणले त्यहाँ अलिकति सिस्टमै भोल्टेज हाम्रो कम भयो सर, होइन।
हो, सिस्टममा नै कम छ।
हजुर, त्यो बाहेक पनि अरू बेलामा पनि कतै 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 अब भोल्टेजको समस्याहरू छ सर, होइन, नभएको होइन।
अनि म हो
अब त्यसको लागि हामीले त्यो बजेट अनुसारको समस्या हेरेर त्यो चाहिँ हामीले फेरि थप गरिदिने।
हो त्यो हो
अब ट्रान्सफर्मर त हामीले पाउन सकेका छैनौँ, एक दुई थान मात्रै पायौँ सर।
हो
अब ट्रान्सफर्मर राख्नुपर्ने, अब त्यो ट्रान्सफर्मर पर्याप्त चाहिँ आइसकेको छैन सर। अब त्यो लटलटमा एक दुईवटा एक दुईवटा हामीले पाइराखेका छौँ, त्यो चाहिँ हामीले दिइराखेका छौँ सर।
हो। ल धन्यवाद। अनि यसमा हाम्रो अहिले लोड सेडिङ त छैन हाम्रो देशमा, तर भोल्टेजका समस्या अनि मिटरका समस्या अनि ट्रान्सफर्मरका समस्या, हाम्रो आफ्नो खास गरी यो सिस्टममा सुधार गर्नुपर्ने सबै धेरै समस्या छन्।
लोड सेडिङ छैन। हजुर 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 सर,
त्यसलाई मन्त्रालयले प्राथमिकता दिएको छ कि खासमा यो चाहिँ हाम्रो सिस्टमलाई सुधार गर्ने र यसलाई रिलायबल बनाउने, भरपर्दो बनाउने खालको चाहिँ अब मन्त्रालयको नीति छ।
हजुर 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 हजुर
अनि विद्युत प्राधिकरणले पनि त्यो अनुसार काम गरिरहेको छ।
हजुर
त्यसैले एक मैले मेरो सुझाव तपाईँलाई के छ भने यो भोल्टेजका कमीहरू जस्तै कालीगण्डकीको मर्मतले भोल्टेज कमी भयो, अरू यस्ता कुरोहरूलाई स्थानीय मिडियाहरूबाट केही दिन भोल्टेज कमी हुनसक्छ है भनेर म्यासेजहरू दियो भने त्यो चाहिँ राम्रो हुन्छ। एक अर्को चाहिँ म नम्बर टिपाउँछु, यो जनार्दन पनेरुज्यू, ए जनक पनेरुज्यूको, उहाँलाई चाहिँ एकपल्ट फोन गरेर समस्या भएको कहाँ हो।
उहाँको नम्बर पाउनु पाएँ?
हजुर, जनक पनेरु 98453
98453
56777।
56777।
हजुर हजुर, यसलाई फोन गरेर उहाँलाई एकपल्ट मिटर र भोल्टेजका समस्या भएका कुरा बताइदिनु होला। Okay, thank you thank you thank you thank you.
ल कुरा गर्नुहोस्।
Hello.
नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला, कहाँदेखि?
म यहाँ गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष हो अर्जैको।
गुल्मी मालिका।
हजुर।
हजुर, के थियो होला?
हजुर,
मालिका कति नम्बर वडाको भन्नुभयो?
मालिका गाउँपालिका वार्ड नम्बर 6 अर्जैको वडा अध्यक्ष शोभाकर गिरी।
हजुर हजुर, वडा अध्यक्ष, हजुर शोभाकर गिरी। हजुर, के थियो होला?
सर, हाम्रो यो अमरपुर अर्जै सामुदायिक विद्युतीकरण परियोजना भनेर हामीले सञ्चालनमा छ अहिले सामुदायिक विद्युत।
हजुर।
अब यसमा चाहिँ पहिला यो सामुदायिक विद्युत भएको हुनाले हामीले चाहिँ यो काठका पोलहरूबाट यो विद्युत सञ्चालनमा ल्यायौँ।
हजुर।
अहिले एकदमै जीर्ण बनेर निकै जोखिम र चलाउनको निम्ति गाह्रो भएको छ सर, होइन?
हजुर। अनि
पोलको निम्ति निकै ठुलो समस्या छ।
कति वर्षदेखि सञ्चालनमा आएको छ यो?
हजुर,
कति वर्षदेखि सञ्चालनमा छ यो?
7-8 वर्ष जति भयो सर सञ्चालनमा आएको।
8 वर्षदेखि। हजुर
हजुर,
हुन्छ, धन्यवाद। अनि मुख्य गरी काठको पोलहरू विस्थापित गर्नु पर्यो।
काठको पोलको कारण समस्या भएको छ सर। अनि यो हाम्रो ट्रान्सफर्मरको निकै ठुलो समस्या छ, निकै बिग्रिराख्ने, अलि कमजोर कमसोर खालको परे चाहिँ के भएको सर, होइन?
हो, हजुर।
त्यस कारणले ट्रान्सफर्मर पनि निकै समस्या भएको छ। अब समुदायले पैसा उठाएर कति समय टिकाउने निकै गाह्रो भएको छ सर।
हो हो हो
एउटा।
हजुर। अनि
अनि अर्को चाहिँ हाम्रो यही वडामा चाहिँ सिँचाइ योग्य एकदम धेरै ऊ चाहिँ फाँट छ, जमिन छ, होइन? तर सिँचाइको अभावमा त्यहाँ एक खेती मात्रै हुने अवस्था छ, बर्खे धानका हिसाबले मात्रै, होइन?
हजुर, यो कुन एरिया, कुन कुन ठाउँ होला?
यो हाम्रो अर्जे बेसी भन्ने चाहिँ ठाउँ छ साबीको 9 नम्बर वडा, त्यहाँ ठुलो फाँट छ सर।
हो
त्यहाँ चाहिँ सिँचाइको निम्ति निकै ठुलो समस्या छ सर।
हो,
तर हामीसँग जलस्रोत छ, स्रोत छ, तर त्यो बजेट अभावको कारणले हामी त्यो योजना सञ्चालन गर्न सकेका छैनौँ।
ल धन्यवाद छ, ल धन्यवाद छ। शोभाकर गिरी भन्नुभयो।
हजुर, शोभाकर गिरी सर।
ल धन्यवाद छ। वडा अध्यक्षजी नै सम्पर्कमा आउनु, विशेष धन्यवाद छ, खुसी लाग्यो।
हजुर
खास गरी जनताको समस्याको लागि आफैले नै त्यहाँको समस्या राख्नुभयो, खुसी लाग्यो।
हजुर,
मैले खास गरी अब 24 घन्टा हाम्रो हटलाइन छ, अघि सामान्य समस्याहरू त्यसमा पनि राख्न सकिन्छ। हरेक हप्ता ठ्याक्कै जनस्तरमा के भइरहेछ, हाम्रो कार्यालयहरूले कस्तो काम गर्दैछ, कुन ठाउँमा के समस्या छ, आफैले जानकारी पनि लिने, होल सिस्टमलाई सुधार गरेर अब हामी नयाँ सिस्टममा गएका छौँ, व्यवस्थाको हिसाबले, प्रशासनिक हिसाबले, विकास र समृद्धिका आकाङ्क्षा हिसाबले त्यो सम्बोधन गर्ने प्रयत्न होस् भनेर मैले आफ्नो प्रयत्न बढाएको छु। अनि यसमा यहाँले राख्नु, हजुर धन्यवाद, यहाँले राख्नुभएको खास सामुदायिक विद्युतको चाहिँ जो समस्याहरू, यसमा पनि काठको पोल हामी करिब 5 लाख, 4 देखि 5 लाख देशभरि छ भन्ने आएको छ।
सराहनीय काम छ सर। हजुर
त्यसलाई विस्थापन गर्नको लागि हामीले अहिले नीतिगत व्यवस्था पनि र बजेटको व्यवस्थाको लागि हामीले सबै व्यवस्थाहरू गरिराखेका छौँ। यस क्रममा एउटा समस्या चाहिँ के आउँदो रहेछ भने विद्युत प्राधिकरणको बोर्डलाई पनि एउटा समस्या के आइलाग्यो भने विगतमा हामीले यो सामुदायिक विद्युत को विद्युतीकरण गर्दा पोलहरू टेन्डर गर्दा चाहिँ 10 वर्षको आयु हुनेछ भनेर ग्यारेन्टी दिएर गरेको रहेछ।
हजुर हजुर अँ
त्यसो गर्दा कहीँ कानुनी जटिलता आउँछ कि 10 वर्षलाई ग्यारेन्टी दिएको, वारेन्टी दिएको, अहिले त्योभन्दा अगाडि रिप्लेस गर्दा चाहिँ के नियतले गरेको, त्योभन्दा अगाडि विस्थापन गर्दा भन्ने सामान्य समस्या आउँछ भने तैपनि उहाँहरूले फाइल उठाएर मन्त्रालय पठाउन चाहिँ हामी अर्थसँग यो कोसिस गरिरहेका छौँ।
अँ
हामी केही यो वर्ष विस्थापन गर्छौँ, केही अर्को वर्षसम्म गर्छौँ। खास गरी यो काठको पोल चाहिँ असाध्यै कमजोर हुने, बर्खा सिजनमा घटनाहरू दुर्घटनाहरू हुने यो खालको भइरहेछ र जसले हाम्रो सिस्टमलाई असाध्यै कमजोर बनाइरहेछ, सिस्टम भरपर्दो नहुने गरेको छ।
हजुर हजुर
त्यसैले काठको पोल विस्थापन गर्ने र ट्रान्सफर्मरको कमीलाई कम गर्नेमा अध्यक्षजी नै यहाँ वडा अध्यक्षजी नै सम्पर्कमा आउनु हो। मलाई यसलाई तदारुकता साथ अगाडि बढाउने छु।
बरु यहाँको फोन नम्बर पनि पायो भने।
98570।
98570, हजुर।
72606।
72606, हजुर, धन्यवाद छ यसको लागि।
72606 सर। अनि ट्रान्सफर्मरको केसमा के हुन्छ सर?
होइन, ट्रान्सफर्मर अहिले हामीसँग यो बिचमा अलिकति सर्टेज थियो, अहिले आएको छ। हामीले त्यो माग अनुसार उपलब्ध गराइराखेका छौँ। र अर्को यो सिँचाइ पनि कुरो राख्नुभयो। सिँचाइ हामी एउटा चाहिँ पहाडमा 1000 हेक्टरसम्म भन्दा माथि मात्रै गर्ने गरेका छौँ, तर अर्को एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम नयाँ ल्याएका छौँ। त्यसमा एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम जसमा पहाडी टारहरू र अलिकति पहाडका राम्रा पखेराहरू जहाँ लिफ्ट सिस्टमबाट पनि सिँचाइ गर्न सकियोस्, त्यो कार्यक्रम सोलार सिस्टम स्थापना गर्ने, त्यसबाट लिफ्ट गर्ने। त्यसो गर्दा जनताले, त्यहाँका किसानहरूले विद्युतको महसुल तिर्न नसक्ने अवस्था पनि हुँदैन। त्यो ढङ्गले हामी नयाँ कार्यक्रम ल्याएका छौँ। त्यसमा पनि बरु आवश्यक डिमान्ड गरेर, माग गरेर पठाइदिनु हो भने हामी यसलाई पनि त्यो ठाउँको सर्वे गर्ने आवश्यकता हेरेर बजेटको व्यवस्था गर्न सक्थ्यौँ एकातिर। अर्कोतिर सङ्घ, प्रदेश र स्थानीय तहले जो विभिन्न कार्यक्रम साझेदारीमा गर्ने गरेको छ, अहिले हामी सरकारले आगामी वर्षदेखि सायद एउटा च्यालेन्ज फन्ड या म्याचिङ फन्डको रूपमा जो समपूरक अनुदान मार्फत काम गर्ने गरेको छ, त्यसलाई एउटा अहिले च्यालेन्ज फन्डको रूपमा स्थानीय तहले हामी काम गर्छौँ भने चाहिँ त्यसलाई सहयोग गर्ने रूपमा लाने कि भन्ने सोच बनाएको छ। र हामी सिँचाइमा पनि के गरेका छौँ भने सिँचाइ तथा ऊर्जामा चाहिँ कसैले च्यालेन्ज म ल यति राख्छु गाउँपालिकाले, वडाले र केन्द्र सरकार, सङ्घ सरकारले दिनु पर्यो भन्दा त्यसलाई पनि हामी अहिले प्राथमिकता दिने सोच बनाएका छौँ। हामी भेटमा पनि या अरू सन्दर्भमा पनि अन्तर्क्रिया गरौँला। धन्यवाद छ यो जिज्ञासालाई। हस्, धन्यवाद।
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद।
Okay, thank you, thank you. Hello.
Hello.
हजुर नमस्कार, को बोल्नु होला?
मन्त्रीज्यू नमस्कार।
नमस्कार, को बोल्नु होला?
म कपिल तिमल्सिना, गोर्खा बोर्लाङघाट घाटबेसीबाट बोल्दैछु।
हजुर।
मन्त्रीज्यूलाई मेरो के प्रश्न छ भने।
हजुर, बोर्लाङ घाटबेसी।
घाटबेसी, हजुर।
हजुर हजुर, प्लिज।
पहिलो प्रश्न चाहिँ मेरो मन्त्रीज्यूलाई, बिना प्रतिस्पर्धा सरकारी पछि कालो सूचीमा रहेको गेरुवालाई किन घरिघरि बुढी गण्डकी आयोजना बेचिन्छ मन्त्रीज्यू? दोस्रो प्रश्न चाहिँ पेट्रोलियम पदार्थमा आयोजनाका लागि भनेर उठाइएको प्रति लिटर 5 रुपियाँ के को लागि र कहिले खर्च हुन्छ होला? र अर्को प्रश्न चाहिँ 2072-73 सालमा मुआब्जा घोषणा, मुआब्जा पाउनेले पनि सोही रकम र हाल मुआब्जा रकम बुझ्ने र बुझ्न बाँकीले पनि सोही रकम, एउटै आयोजनामा यति ठुलो विभेद किन गरिन्छ होला, गरिन्छ मन्त्रीज्यू? र अर्को प्रश्न चाहिँ मेरो बुढी गण्डकी पीडितले चाहिँ भूकम्पले दिने भनेको बिना ब्याजको रकम पाइन्छ कि पाइँदैन? र अन्तिम प्रश्न चाहिँ मेरो के छ भने आरुघाट र खरेका जनताहरूले, पीडितहरूले चाहिँ मुआब्जा कहिले पाउने, कहिले निर्धारण हुन्छ र कहिले उनीहरूले पाउने? यही नै मेरो प्रश्न छ हजुर समक्ष।
धन्यवाद छ, धेरै पो गर्नुभयो त प्रश्न।
हजुर, धेरै नै छ मन्त्रीज्यू।
ल धन्यवाद छ। अब यसमा तलैदेखि सुरु गर्छु मैले, लास्टदेखि। आरुघाट, खहरे लगायतका बजारमा कहिले मुआवजा निर्धारण हुन्छ भन्दा हामी यो वर्ष नै, यो आर्थिक वर्ष नै 18 अर्ब जति राखेका छौँ। बाँकी ठाउँहरूको मुआवजा वितरण भइसक्छ र आरुघाट लगायतका बाँकी रहेका क्षेत्रहरूको हामी मुआवजा निर्धारण गर्ने गरी काम गरिराखेका छौँ। जहाँसम्म भूकम्पले दिएको रकम अथवा दिने रकम पाउँछ पाउँदैन भन्दा चाहिँ त्यहाँबाट अर्को ठाउँ सिफ्ट हुने हुनाले सायद त्यो केही जटिलता अवश्य पनि होला। यसबारेमा मलाई ठ्याक्कै जानकारी भएन, यो पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित विषय पर्यो। तैपनि हामी बुढी गण्डकी जलविद्युत आयोजनाका कारणले के हुन्छ भन्ने भएको हुनाले, यो जिज्ञासा राख्नुभएको हुनाले मैले पनि यसबारे जानकारी लिन्छु र आगामी हाम्रो छलफलहरूमा, सन्दर्भहरूमा मलाई यसलाई स्पष्ट गर्ने म कोसिस गर्नेछु। अब मुआवजाको रकम पहिले दिनु र पछि दिनुमा उस्तै किन भन्दा चाहिँ खास गरी साना आयोजनाहरूमा हामी एकैसाथ एकै वर्ष एउटै आर्थिक वर्षमा हामी या मध्यम खालका आयोजनामा यसरी दिने गरेका छौँ। यो बुढी गण्डकी जलाशययुक्त आयोजना निकै ठुलो हो। यसमा झन्डै 72-73 अर्ब उसमा चाहिँ मुआवजामा चाहिँ अनुमान गरेको छ भन्दा यो निकै ठुलो रकम हो। एकातिर एकै वर्ष सरकारलाई यति रकम एकै ठाउँ मुआवजामा दिन नसक्ने, अरू दायित्व पनि हुन्छन्। अर्कोतिर यो वितरण गर्न पनि एकैसाथ नसकिने हुनाले विभिन्न फेजमा गर्दै गर्दा त्यस्तो अघि र पछि जस्तो मर्का परेको देखिने गरेको छ।
त्यसमा मन्त्रीज्यू थपेर दिनुपर्ने होइन र मन्त्रीज्यू, 3 वर्ष अगाडि किनेकाहरूले र अहिले अब अझै बाँकी छ अरूबाट खरेहरूका, अब तिनीहरूले त अब त्यो उनीहरूले किनेको त अब उनीहरूले किनेको त्यही किन्नै सकिन्न त, अब किन्नुपर्ने छ।
हो।
त्यसमा प्रत्येक वर्ष चाहिँ सरकारले थपेर यति पर्सेन्ट अथवा उसले थप्दै जानुपर्ने होइन र?
अब यो हो तर्कको हिसाबले, व्यवहारिक तर्कको हिसाबले, तर हाम्रो कानुनले एकैसाथ एकै वर्ष एउटै आर्थिक वर्ष सबैले पाउँछन् भन्ने जस्तो अनुमान गरेको छ। यो तपाईँले व्यवहारिक प्रश्न गर्नुभयो। र अझ अर्को व्यवहारिक कुरो के आएको छ भने गत वर्षसम्म हाम्रो यो चाहिँ इन्कम ट्याक्स चाहिँ सस्तो थियो, कम थियो, यो वर्ष महँगो भयो अथवा बढी भयो भनेर र त्यो ग्याप हामीले छुट पाउनुपर्छ भनेर निवेदन आएको छ।
हजुर, एकदम
त्यसबारे हामी छलफल गर्दैछौँ। त्यसमा हामी मर्का पर्न दिँदैनौँ। जहाँसम्म पेट्रोल डिजेलबाट उठाएको प्रति लिटर सुरुमा 1 रुपियाँ पछि 5 रुपियाँको पैसा कहाँ गयो भन्ने छ। मैले प्रारम्भिक जानकारी पाएअनुसार झन्डै 23 अर्ब जति उठेको भन्ने सुन्नमा आएको छ। त्यसमध्येको हामी गत वर्ष 10 अर्ब, यो वर्ष 18 अर्ब यो मुआवजामा राखेका छौँ। त्यही जम्मा भएकै भन्दा पनि भयो अथवा त्यो रकम नेपाल सरकारको चाहिँ सर्वसञ्चित कोषमा गएको छ, त्यो कोषमध्येबाटै हामीले मुआवजा वितरण गरिराखेका छौँ। त्यसैले बाहिरभन्दा अलि ठुलो रकम जस्तो हल्लाखल्ला गरिएको छ, त्यति धेरै ठुलो रकम उठेको छैन, सानै रकम हो, तैपनि एउटा सहयोगी, त्यसले सानो सहयोगको भूमिका खेलेको छ। हामीले आफूले मुआवजा लगायतका यसमा लगानी अथवा चाहिँ लगानी भइराखेकै छ यो आयोजनामा। अब जहाँसम्म सुरुको प्रश्न बुढीगण्डकी किन पटक पटक एउटा कम्पनीलाई दिइन्छ भन्दा यसबारेमा धेरै ठाउँ मैले स्पष्टीकरण पनि या आफ्नो प्रस्ताव पनि सरकार धारणा पनि राखेको छु, यो चाहिँ संसदीय समितिमा पनि राखेको छु। आजै पनि संसदीय समिति हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा राष्ट्रिय सभाको संसदीय समिति हामी मिटिङमा जानेछौँ 11 बजीदेखि, त्यहाँ पनि हामी राख्ने कोसिस गर्नेछौँ। यसमा खास गरी बुढीगण्डकी जलविद्युत आयोजना, अप्पर कर्णाली अनि अरुण तेस्रो लगायतका आयोजना राखेर हामीले विगतमा टेन्डर गरेका थियौँ। अरूमा आयो, यसमा कोही पनि आएन, हामी बनाउँछौँ भनेर, किनभने यो व्यावसायिक रूपले उत्पादन गरेर बिक्री गर्दा नाफा छैन। अब अहिले तपाईँले हेरिराख्नु भएको छ 2 खर्ब 73 अर्ब यसको लागत अनुमान गरेको छ, पछिल्लो लागत अनुमान। त्यति हेर्दा पनि यो विद्युत चाहिँ त्यति सस्तो बन्नेवाला देखिन्न। कति भन्दा 18-20 रुपियाँ परिहाल्छ। अहिले सामान्यतया हाम्रो पिपिए रेट भने त 8 रुपियाँ 7-8 रुपियाँसम्म छ। अब रिजर्भोयरलाई हामी 12 रुपियाँ 40 पैसासम्म दिन्छौँ हिउँदमा भनेका छौँ। 18-20 रुपियाँ परेर कसैले घाटा खाएर व्यापार गर्दैन, त्यसैले व्यापारिक रूपले कसैले उत्पादन गर्न सक्दैन। र स्थानीय जनताले गरौँ त नि भन्दा पनि लाभमूलक छैन। स्वर्णिम वाग्लेजी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा कमिटी बन्यो। उहाँले के सुझाव दिनु भने नेपालले बनाउने हो भने नेपालले बनाउँदा 93 अर्ब रुपियाँ अनुदान दिनुपर्छ र 93 अर्ब बराबरको अनुदान दियो भने बल्ल यो अरू विद्युत आयोजना जस्तै अरू जनताको सेयर लगाएर या निजी क्षेत्र, राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्र आएर लगानी गर्न सक्छ भन्ने खालको थियो। त्यसैले अब त्यो 93 अर्ब भनेको 500 मेगावाट विद्युत आयोजना हो भन्नाले 1200 मेगावाट उत्पादन गर्नलाई 500देखि 600 मेगावाटको मूल्य दिएर कसैलाई व्यावसायिक रूपले उत्पादन गर्नुहोस् भन्न पनि सकिँदैन। यस्तै खालको फास्ट ट्र्याकमा पनि आएको थियो, काठमाडौँ निजगढ फास्ट ट्र्याकमा झन्डै 1 खर्ब रुपियाँ अनुदान दिएर प्राइभेटलाई दिइएको थियो। त्यसो गर्दा त्यो गर्न सकिन्न। यसमा बरु के गर्ने भन्दा हामी आफै बनाऊँ भनेर यो नेपाल सरकारले आफै बनाउनेमा जान लागेको हो। नेपाल सरकार आफैले बनाउनेमा कुनै योजना चाहिँ आफै चाहिँ सोझै टेन्डर गरेर बनाउँछ नेपाल सरकार आफ्नै बजेट हुँदा, कुनै चाहिँ हामी चाहिँ विभिन्न दात्री निकाय या बैंक र वित्तीय संस्थाहरूबाट ऋण ल्याएर हामीले बनाउँछौँ। कुनै के गर्छौँ भने जस्तै यो नयाँ मोडालिटी बिटी भन्छ, बिल्ड एन्ड ट्रान्सफर भन्छ, कुनै कम्पनीलाई ठेक्का दिने, उसले बनाउँछ र हामीलाई तयारी दिन्छ योजना, तयारी भइसकेपछि अनि त्यसमा चाहिँ पछि बिस्तारै चाहिँ किस्ता तिर्दै जाने खालको, जस्तै यहाँ हाउसिङहरू जस्तै कुनै घर बनाएर चाहिँ दिन्छ, त्यसलाई ब्याङ्कले किस्ताबन्दीमा बिस्तारै पैसा हुँदा तिर्ने भने जस्तो एउटा सरकारको पनि त्यस्तो हुन्छ। यो चाहिँ कस्तो भने EPCF भनेको इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन र यो चाहिँ फाइनेन्सिङ भन्दा चाहिँ इन्जिनियरिङ गर्ने डिटेल चाहिँ कति यसको यो सम्भव छ कि छैन, यसको लागत कति आउँछ र यसको कति वर्षमा बनाउन सकिन्छ, बनाउने मोडालिटी के हुन्, यो सबै टुङ्गाएर पैसा कति लाग्छ भने त्यो पैसा हामीले फेरि ऋणको रूपमा हामी लिन्छौँ।
हजुर हजुर हजुर
भन्नाले यो सस्तो ब्याज दरमा सफ्ट लोन भन्ने गरिन्छ, सहुलियतपूर्ण ऋण लिन्छौँ र बनाउँछौँ।
हजुर
त्यसो त्यसैले नेपाल सरकारले नै बनाउने हो। नेपाल सरकारले बनाउने विभिन्न मोडालिटीमध्ये यो नयाँ मोडालिटी EPCF मोडालिटीमा भन्नाले फाइनेन्सिङ समेत, र त्यो पैसा फेरि नेपालले तिर्ने हो, नेपाल सरकारले बनाउने आयोजना हो र नेपाल सरकारको विभिन्न निकायहरूले त्यसको मूल्य कति पर्छ त्यो हेर्छ, त्यसै त्यसमा आवश्यक प्रतिस्पर्धा ढङ्गले बनेको छ कि छैन त्यो हेर्छ, गुणस्तर ठिक छ कि छैन त्यो हेर्छ र हामीले लिने ऋण हामीले लिने हो, त्यसको ब्याज दर के हुन्छ हामीले नै निर्धारण गर्ने हो र कति वर्षमा तिर्ने हो त्यो तिर्ने पिरियड पनि समय पनि हामीले नै जो चाहिँ हामी चाइनिज ब्याङ्कहरूसँग बसेर चाहिँ हामीले नेगोसिएसन गर्ने अथवा वार्ता गरेर टुङ्गो गर्ने हो। त्यसैले यसमा राष्ट्रहित विपरीत हामी काम गर्दैनौँ, हुँदैन र हाम्रो जनतालाई, हाम्रो राष्ट्रलाई हित हुने गरी हामी ऋण पनि त्यसको ब्याज पनि निर्धारण गर्छौँ, त्यसको मूल्य पनि। त्यसै त्यो रूपमा बनाउन खोजेको यो र बरु चाहिँ त्यहाँ गोर्खाका साथीहरूको जनताको जति हो जसरी जुन मोडालिटी भयो भने छिटो बनाइदिनुहोस्, हामीलाई योजना चाहियो भन्नुहुन्छ।
हजुर
त्यो योजना बनाउने क्रममा स्थानीय जनता, राजनीतिक पार्टी, त्यहाँको जनताको सहयोग अरू कुनै ठाउँभन्दा असाध्यै राम्रो सहयोग हामीले पाउने गरेका छौँ।
हजुर
आगामी दिन पनि हामी पाउँछौँ भन्ने हाम्रो विश्वास हो र यो राष्ट्रिय हितमा, यो राष्ट्रिय गौरवको आयोजनालाई हामी सम्पन्न गर्छौँ। धन्यवाद। हेलो, हेलो, नमस्ते, नमस्ते, को बोल्नु होला?
म साउदी अरबबाट फेरि पुनः एकचोटि चन्द्रप्रकाश भण्डारी। म पटक विगतमा दुईचोटि फोन गरिसकेँ सर।
चन्द्र प्रकाश भण्डारी।
मेरो चाहिँ घर चाहिँ नेपालगञ्ज। हजुर, चन्द्रप्रकाश भण्डारी, घर बाँके जिल्ला खजुरा गाउँपालिका वार्ड नम्बर 2 रिमझिम बजार। मैले विगतमा पनि दुईचोटि फोन गरेको थिएँ। त्यो मेरो चाहिँ अनमोल पशुपति चुना उद्योगको लागि 15 केभिए लाइनको लागि मैले खजुराको नौलाई शाखामा चाहिँ बिजुली के अरे बिजुली पाउनको लागि 15 केभिए लाइनको लागि आवेदन गरेको हो। त्यसको लागि मैले 2074 साल वैशाख 15 गते दर्ता नम्बर 930।
हो,
त्यहाँ चाहिँ मैले अहिलेसम्म लाइन पाउन सकेको छैन।
कति सालमा दर्ता नम्बर यो?
अनि मैले दुईचोटि अगाडि पनि मन्त्रीज्यूसँग यो दर्ता नम्बर 930, मिति चाहिँ 15 वैशाख 2074 साल।
हजुर, 74
उद्योगको लागि 15 केभी लाइनको लागि मैले आवेदन गरेको।
हो।
त्यहाँ चाहिँ ट्रान्समिटरको चाहिँ समस्या चाहिँ देखाउनु भएको छ अहिले। पछिल्लोचोटि हजुर मन्त्रालयबाट पनि त्यहाँ मेरो परिवारलाई के अरे त्यहाँ गएर बुझ्नलाई भन्नुभएको रहेछ। अनि त्यसपछि उहाँ गएर कुरा गर्दाखेरि ट्रान्समिटरको चाहिँ लोडको चाहिँ समस्या छ त्यहाँ चाहिँ मन्त्रीज्यूबाटै के अरे त्यहाँ नेपालगञ्ज वितरण शाखालाई एकचोटि त्यहाँ चाहिँ निर्देशन गऱ्यो भने सजिलो होला भन्ने चाहिँ कुरो आयो।
एकछिन एकछिन होल्डमा बस्नु ल।
मेरो अनुरोध चाहिँ मन्त्रीज्यूलाई एकचोटि हजुरबाटै त्यो गर्दा राम्रो, किनभने दुईचोटि मैले योभन्दा अगाडि पनि फोन मन्त्रीज्यूसँग कुरा भइसक्यो।
ल ठिक छ, म यसो गर्छु।
अब यो समस्या चाहिँ समाधान अझै पनि भएको छैन।
यसमा यस अगाडि तपाईँको यो कामको बारेमा म आफैले पनि फलोअप गरिदिएको छु र यसमा तपाईँको परिवारलाई पनि खबर आएको रहेछ, खुसी खुसी लाग्यो।
हजुर, के त त्यहाँ चाहिँ स्थानीय अफिसमा केही कुरा आयो कि त्यहाँ चाहिँ माथिबाट अलिकति निर्देशन दिनुभयो भने भन्ने कुरा त्यस्तो आयो सर।
हो, ल ठिक छ, म आजै तपाईँ कामको बारेमा आजै फेरि निर्देशन दिन्छु।
त्यो भएर म चाहिँ अब मलाई चाहिँ मेरो समस्या।
त्यसमा पनि अझ अरू त ठिकै भएछ भन्दा खास गरी ट्रान्सफर्मरको अलिकति अभाव थियो यो बिचमा हाम्रो, त्यो ट्रान्सफर्मर अहिले आएको छ, कति क्षमताको हो मैले अहिले नै त्यो बुझेर तपाईँको यो काम, किनभने तपाईँको उत्साह मलाई खुसी के लाग्यो भने तपाईँ साउदीमा बसेर पनि यहाँ उद्योग या उद्यम सञ्चालन गर्ने कोसिस गरिराख्नु भएको छ, विदेशमा बसेर पनि अब देशभित्रै आउने र देशभित्रै रोजगारी गर्ने, उद्यम सञ्चालन गर्ने, आफू जस्तै अरूलाई पनि एकातिर उद्यमी बनाउने अर्कोतिर चाहिँ रोजगारी दिने जो कोसिस गर्नुभएको छ, तपाईँ जस्ता युवा साथीहरू, तपाईँ जस्ता उद्यमीहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नै पर्छ। तपाईँको काम मैले आफै पनि त्यहाँको कार्यालय प्रमुखलाई योभन्दा अगाडि कुरो गरेको छु र केही प्रगति भएको रहेनछ। म आजै थप निर्देशन र तपाईँ खास गरी ट्रान्सफर्मरको अभाव पुरा हुने म व्यवस्था गर्छु। धन्यवाद। हेलो।
हेलो।
हजुर, यस अगाडि त्यहाँ एउटा समस्या आएको थियो। नमस्कार, मैले त्यहाँ चाहिँ जानकारी गराएको थिएँ यो अनमोल चिउरा उद्योग खजुराको। हेलो।
के को हजुर?
यस अगाडिको चाहिँ यो हटलाइनमा पनि मैले चाहिँ यहाँ गुनासो आएको थियो, अनि मैले त्यहाँ चाहिँ जानकारी गराएको थिएँ। त्यो चाहिँ अहिलेसम्म पनि कार्यान्वयन भएन भन्ने आएको छ। खास गरी यो चन्द्रप्रकाश भण्डारीजी उहाँ आफू चाहिँ साउदी बस्नुहुन्छ, साउदी अरबमा उहाँको परिवार त्यहाँ रहनु भएको छ र उहाँको नम्बर पनि त्यो कार्यालयमा टिपाएको हो यो अगाडि। र भन्दा चाहिँ के देखियो भने उहाँले 2074 1/15 भने गत वर्ष चाहिँ त्यहाँ निवेदन दिनुभएको विद्युतको लागि र हामीले यो ट्रान्सफर्मरको अभाव छ, त्यस ट्रान्सफर्मर क्यापेसिटी कम भएको हुनाले सकेनौँ भन्ने जवाफ दियौँ भन्ने आछ। एकपटक यो चाहिँ फेरि फलोअप गर्नु पर्यो। खास गरी खजुरा गाउँपालिका 2 रिमझिम बजार अनमोल चिउरा उद्योगको लागि मागेको विद्युत एक वर्ष भयो। उहाँको दर्ता नम्बर 930 छ 74 1/15मा र हामीलाई ट्रान्सफर्मरको अब के अरे क्यापेसिटीको कारणले दिन सकेनौँ भने चाहिँ एकपल्ट यो बुझेर आवश्यक पहल गर्नु पर्ला र मलाई पनि जानकारी गराउनु पर्ला। उहाँले चाहिँ योसँग तेस्रो पटक फोन गरिसक्नु भएको छ है। ओके, धन्यवाद। अब एउटा मात्रै लिउँ है। हेलो, नमस्कार हजुर।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
मेरो नाम राजेन्द्र चन्द हो सर।
हजुर, कहाँदेखि होला हजुर?
म कञ्चनपुरबाट।
राजेन्द्र चन्द, कञ्चनपुर। हजुर, के थियो होला?
हजुर, भीमदत्त नगरपालिका वार्ड नम्बर 16 मजगाउँ।
हजुर।
म हाम्रो शुक्लाफाटा राम्रो शुक्लाफाटाको अभियन्ता हो।
ए हजुर।
मैले सरलाई थोरै जानकारी के राख्न चाहन्छु भने जुन विद्युतको अवस्था छ नि, आजभन्दा 20-25 वर्षको जुन डिमान्ड थियो त्यो अनुसारको नै पूर्वाधारहरू अहिले पनि यथावत छ।
हजुर। हजुर, हो हो,
अहिले हेर्दाखेरि सरसर्ती रूपमा हेऱ्यौँ भने मलाई लाग्छ त्यो बेलाको पूर्वाधार र अहिलेको डिमान्ड हेऱ्यो भने 200%ले भन्दा नि बढी डिमान्ड चाहिँ भएको छ।
पक्का पनि, पक्का पनि।
र खास गरी त्यो इन्फ्रास्ट्रक्चरलाई यदि हामीले सुधारको क्रममा हेर्ने हो भने मलाई लाग्छ सुधार नभएको चाहिँ होइन, तर जुन हिसाबले हुनुपर्ने भएको थियो त्यो चाहिँ भएको छैन, एकदमै न्यून भएको छ।
हो हो हो
जसको कारणले गर्दाखेरि हामी खास गरी लो भोल्टेजको समस्या झेलिरहेछौँ भने बेला बेलामा ट्रान्सफर्मरहरू बिग्रिने, जहाँ चाहिँ डिमान्ड बढी भयो त्यहाँ लोड बढी भयो भने त्यसले गर्दाखेरि।
हो।
अर्को कुरो चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था हेर्दाखेरि खास गरी अब म यो पर्यटकीय क्षेत्रसँग नै नजिक बसेको हुनाले यो ठाउँमा जुन पर्यटनसँग सम्बन्धित उद्योगहरू छ उहाँहरूलाई चाहिँ घरबत्तीको भन्दा नि अधिकतम एउटा उद्योग अनुसारको बत्तीको आवश्यकता पर्न जान्छ, जसको लागि पनि हामीले गत साल पनि ट्रान्सफर्मरकै लागि पनि कुरा गऱ्यौँ भने हामीले हजुरको एक वर्ष पहिला निवेदन गरेका थियौँ, हालसम्म पनि हामीले एउटा ट्रान्सफर्मरसम्म पाउन सकेको अवस्था छैन।
यो कुन ठाउँको लागि माग्नुभएको थियो होला?
त्यस कारणले यो जुन एउटा सुधारको क्रम हो त्यसलाई चाहिँ अलिकति तदारुकताका साथ हामीले सुधारलाई अगाडि बढाउने हो कि भन्ने कुरो चाहिँ मैले राख्न चाहेँ।
हजुर हजुर, यो कुन ठाउँको लागि माग्नु भएको थियो ट्रान्सफर्मर?
अब हजुर सर,
कुन ठाउँको लागि माग्नु भएको थियो ट्रान्सफर्मर?
यो भीमदत्त नगरपालिका 16 हाम्रो मजगाउँ रत्न टोलमा चाहिँ यहाँ हाम्रो हजुरको कस्तो छ भने बेलुकी चिम बाल्यो भने बेसारको रङ कस्तो हुन्छ, चिम चाहिँ त्यस्तो देखिन्छ कि।
ए हजुर। ए ए ए अनि यहाँको मोबाइल नम्बर पाउन?
9848
हजुर, 9848 हजुर
7379
7379 हजुर।
16, 9848 7379 16।
हजुर, धन्यवाद छ, धन्यवाद। म यसो गर्छु, तपाईँ यो चाहिँ पर्यटकीय ठाउँ पनि पर्यो यो क्षेत्र, र चाहिँ यहाँले भन्नुभएको कुरो सही नै हो कि अहिले हामीसँग लोड सेडिङ छैन, तर लो भोल्टेज लगायतका समस्याहरू हामी भोगिरहेका छौँ, किनभने पुरानो पूर्वाधार छ, पर्याप्त पूर्वाधार छैन, अहिलेको लोड डिमान्डलाई थाम्ने धान्ने जस्तो छैन हाम्रो।
हजुर सर, हजुर हजुर हजुर
त्यसैले अहिलेको जहाँ डिमान्ड बढेको छ या सम्भावित डिमान्ड बढ्ने ठाउँहरूमा पूर्वाधारको चाहिँ सुधार गर्ने या विस्तार गर्ने काम हामीले गरिराखेका छौँ।
हो सर।
यसमा यहाँहरूको क्षेत्रमा पनि त्यो समस्या रहेछ। म अहिले नै त्यहाँको चाहिँ कार्यालय प्रमुखसँग कुरो गर्छु। लो भोल्टेजको समस्या हल गर्नलाई कमसेकम नयाँ ट्रान्सफर्मर भयो, अलि हाई भोल्टेजको भयो, के अरे क्यापेसिटीको भयो भने हुन्छ भन्ने जो राख्नुभयो सही कुरो नै हो।
हजुर हजुर
केही समय अगाडि हामीसँग यो ट्रान्सफर्मर अलिक सर्टेज नै थियो, अहिले हामीसँग पुग्दो आएको छ र यसलाई हामी तत्काल त्यहाँ सप्लाई गर्ने व्यवस्था गर्छौँ।
हजुर हजुर।
म अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु र आवश्यक निर्देशन र म त्यहाँ चाहिँ उसलाई ट्रान्सफर्मरको व्यवस्था गर्ने म व्यवस्था गर्छु। धन्यवाद सर, जानकारीलाई धन्यवाद sir.
हुन्छ, धन्यवाद मन्त्रीज्यू, यसको लागि धेरै धेरै धन्यवाद।
Okay, thank ल, ओके, thank, धन्यवाद sir.
हजुरको कार्यकाल सफल र सुखमय रहोस्, शुभकामना छ।
Thank you, thank you, thank you, thank you.